पेट सम्बन्धी यस्ता चारवटा लक्षणहरू छन् भने त्यो समस्या ग्यास्ट्रिक रोगको होइन। पहिलो नम्बरमा छ दुर्गन्धित खालको र अमिलो खालको डकार आउँछ र डकार धेरै आउने गर्छ। त्यस्तै कण्ठदाह अथवा चाहिँ छाती घाँटी चाहिँ पोल्ने समस्या छ र अरुचिको समस्या छ र घाँटी मुख सुक्खा हुने गर्छ। दिशा चाहिँ पातलो खालको दिशा जाने गर्छ। कसै कसैले चाहिँ दिशा गर्दाखेरि दिशाघर पोल्ने पनि समस्या छ। यस्ता खालका समस्याहरू चाहिँ पित्तज ग्रहणी दोषमा देखिने लक्षणहरू हुन्। यस्तो हुँदाखेरि तपाईँले खानै नहुने के हुन् भन्दाखेरि धेरै मात्रामा चाहिँ कटु अथवा चाहिँ पिरो खालका कुराहरू खानु हुँदैन, जस्तो मरिचको प्रयोगले यो समस्या बढ्छ, अदुवाको प्रयोगले यो समस्या बढाउँछ, खुर्सानीको प्रयोगले यो समस्या बढाउँछ। अर्को भनेको लवणजनित भनेको धेरै नुनिलो कुराहरूले यो समस्या बढाउँछ। र अर्को भनेको विदाई अन्न। विदाई अन्न भन्नाले जुन खानेकुरा खाइसकेपछि त्यसले चाहिँ दाह उत्पन्न गर्छ। त्यस्तो भनेको चाहिँ जस्तो तारेका भुटेका खानेकुराहरू, त्यस्तै गरेर पाउरोटी जस्ता मैदाबाट बनेका विभिन्न पाउरोटी, बिस्कुट आदि कुराहरू, कफीको प्रयोगले पनि यो समस्या बढ्छ। र अर्को भनेको दहीको प्रयोगले पनि यो समस्यालाई अझै बढाउने गर्छ। अरू यसमा गर्नु नहुने भनेको दिवा स्वप्न, तपाईँले दिनमा सुत्ने कार्य गर्दाखेरि पनि यो समस्या बढ्न सक्छ। अर्को भनेको अत्यम्बु पान गर्ने र विशेष गरी तातो पानीको सेवन गर्ने। र अर्को भनेको चाहिँ तातो पानी यस्तो समस्या हुँदा धेरै व्यक्तिहरूले चाहिँ पेट ढुस्स भयो के भयो भनेर चाहिँ बिहानमा उठेर तातो पानीमा बिर्नुन राखेर खाने गर्नुहुन्छ। त्यसले केही क्षण समय त त्योलाई ठिक गर्नलाई मद्दत गर्छ, तर पछि गएर चाहिँ त्यसले पनि कम नहुने र त्यसले चाहिँ अझै अन्य समस्याहरू ल्याउने गर्छ। त्यसले जथाभावी र लामो समयसम्म बिर्नुन आदिको प्रयोग गर्नु पनि हुँदैन यस्तो समस्या हुँदा। र यस्तो हुँदाखेरि तपाईँले खान सक्ने भनेको चाहिँ अथवा चाहिँ त्यो जलनलाई कम गर्ने खानेकुराहरू भनेको चाहिँ के हुन् भन्दाखेरि तपाईँले खाजामा चाहिँ धानको लाभाको प्रयोग अथवा दिनमा एक पटक चाहिँ तपाईँले धानको लाभाको चाहिँ सुप बनाएर अथवा खाजाको रूपमा या खानाको रूपमा अगौन्जेल चाहिँ धानको लाभाको सेवन गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई दुध खाँदा समस्या छ भने चाहिँ तपाईँले दुध नखाने, नभए चाहिँ दुधसँग पनि यसको सेवन गर्न सक्नुहुन्छ। अर्को भनेको दालमा तपाईँले मुङको दालको प्रयोग गर्ने र जसले पनि त्यसले पनि के हुन्छ तपाईँको जलनको समस्यालाई कम गर्छ। त्यस्तै गरेर किसमिसको प्रयोग गर्ने, किसमिसले यो समस्यालाई गर्नलाई मद्दत गर्छ। महीको सेवन तपाईँले यो समस्यामा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ विभिन्न अघि मैले भनेका जस्ता कुराहरूको सेवन नगर्ने गर्दाखेरि चाहिँ यो समस्या थोरै थोरै गरेर सुधार हुँदै जान्छ र समयमै चिकित्सा गर्दा यो समस्या निको हुने समस्या हो। यदि तपाईँले यसमा लामो समयसम्म ग्यास्ट्रिक रोग भनेर उपचार गरिरहनु भयो भने यो समस्या कहिले पनि निको नहुने गरी र अथवा पछि गएर औषधि खाँदा पनि कम नहुने अवस्था आइपुग्छ। धन्यवाद।